नमो नारायण स्वीकार्नुहोस्। राधे राधे। घरको समस्याले कहिल्यै छोडेन, झगडा, विवाद, अभाव, बिरामी, समस्यै समस्याभित्र झेलिराख्नु भएको छ भने आजको भिडियो तपाईको लागि अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। सुन्नुहोस् है, दिनभर घर बाहिर हुनुहुन्थ्यो, कामको सिलसिलामा, जागिरको सिलसिलामा, नोकरीको सिलसिलामा, व्यापारको सिलसिलामा अथवा कुनै पनि सिलसिलामा तपाईँ घर बाहिर जानुभयो, त्यसपछि घर आउनुभयो हैन। घर घुस्ने बित्तिकै, घर छिर्ने बित्तिकै मन उदास हुन थाल्यो, अनेकन कुराहरू मनमा खेल्न थाले, मनमा के के हो के के कुरा खेलेर हैरान परेशान हुन थाल्यो। घर बाहिर छौन्जेल सब ठिकठाक थियो, तर घरभित्र आएपछि किन यस्तो हुन्छ होला त? घर छिर्नासाथ हैन शिर टाउको भारी भएर आउने, तनाव हुने, उदासी महसुस हुने हैन, घरको माहौल मन नपर्ने, कस्तो कस्तो भारी फिल हुने, घरभित्र बसेर अथवा बस्न पनि मन नलाग्ने, उठ्न पनि मन नलाग्ने हुन्छ कतिपय व्यक्तिलाई त हैन। मलाई कमेन्टमा पठाइरहनु भएको हुन्छ कतिपय मित्रहरूले। यस्तो हुनुको पछाडिको एउटै कारण के हो भने तपाईको घरभित्र नकारात्मक ऊर्जा अधिक भइसक्यो, नेगेटिभ इनर्जी जरुरतभन्दा धेरै भइसक्यो। तपाईको कुण्डलीमा बृहस्पति कमजोर भयो, तपाईको घर अशुभ अथवा के अरे घरको शुभ अंश हुन्छ नि, शुभता हुन्छ नि, त्यो घटिरहेको हुन्छ भन्ने सङ्केत हो कि यो। घरको शुभता घट्दै जानु र नेगेटिभ इनर्जी बढ्दै जाँदा सबैभन्दा पहिले त घरमा रहने व्यक्ति बिना कारण तनावमा डुब्छ, बिना कारण चिन्तामा रहन थाल्छ। मैले अघि कुरा गरेँ नि, हो त्यस्तो स्थिति पैदा हुन्छ मेरो प्रिय महोदय। बिना कारण घरमा झगडा सुरु हुने, बिना कारण विवाद भइरहने हैन, घरमा खुसहाली हराउन थाल्ने हुन्छ नेगेटिभ इनर्जी बढी भयो भने। के गर्न सकिन्छ त यस्तो अवस्थामा? यस्तो दशामा तपाईले हरेक साँझ आफ्नो पूजा स्थानमा दियो बाल्न नभुल्नुहोस्। हरेक साँझ पूजा स्थानमा दियो बाल्ने र गुग्गलको धूप बालेर पुरै घरभित्र घुमाउने गर्नुहोस्। पुरै घरभरि गुग्गलको धूप जलाएर राखिदिँदा झन् राम्रो भयो, सम्भव भए अब बालेर एक तपाईँ सबैतिर घुमाइदिँदा पनि हुन्छ, धुवाँ जतासुकै पुर्याउनुहोस्। यसरी तपाईले डेली यस्तो गर्नुभयो भने एक हप्तामै तपाईँको घरभित्रको नेगेटिभ इनर्जी समाप्त भएर जानेछ। यति मात्र गर्नाले पनि तपाईको मनका लागि बेहत्तर स्थिति बन्दै जानेछ। तपाईको घर चैन सुकुनका साथ तपाईँ रहन सक्नुहुनेछ। कोसिस प्रयास गरेर हेर्नुहोला। फेरि कैयनचोटि चाहिँ के भएको हुन्छ कतिपय ठाउँमा भने घरमा इलेक्ट्रिकल सामान, इलेक्ट्रोनिक सामानहरू बिग्रिरहने, लगातार खराब भइरहने कि एसी बिग्रिने, पंखा बिग्रिने, फ्रिज बिग्रिने, जेनेरेटर खराब हुने हैन, माइक्रोओभन बिग्रिने, एक एक गरेर तपाईँ मर्मत गर्दै जानुहुन्छ, बनाउँदै जानुहुन्छ, एक एक गरेर बिग्रन थाल्ने। यदि तपाईको घरमा पनि अक्सर यस्तो हुन्छ भने पहिले जानौँ यसको कारण के हो। यदि घरमा इलेक्ट्रिकल सामान अथवा इलेक्ट्रोनिक सामानहरू बिग्रिराख्छ भने अब तपाईको घरमा भएको बल्ब होला, ट्युबलाइट होला, एलइडी होला, त्यो फ्युज भइराख्ने के, एउटा ल्याएर फेऱ्यो, एउटा कोठामा थप्यो, अर्को कोठामा जान्छ, फेरि अर्को कोठामा पनि बनाउनु त भन्यो हैन, ल्याएर मर्मत गर्यो, बल्ब फेऱ्यो, ट्युबलाइट फेऱ्यो, अर्को कोठामा झ्याप्प गयो, बार बार बिग्रिराख्छ, बार बार फ्युज गइराख्छ भनेदेखि पनि सम्झिनुहोस् तपाईको घरमा राहुको प्रभाव नकारात्मक छ, नेगेटिभ राहु छ त्यहाँनिर। यदि यस्तो अवस्था यस्तो लगातार जसो बार बार जसो हुन थाल्यो, एकचोटि दुईचोटि भन्ने कुरा त हैन, त्यसलाई सामान्य रूपमा ल्याउँ, तर बार बार हुन थाल्यो भने सम्झिनुहोस् घरका व्यक्ति, घरका सदस्यहरू र खास गरी घरमुलीको दुर्घटना हुने सम्भावना प्रबल रहन्छ। एकदमै धेरै घरमुलीलाई कुनै न कुनै प्रकारको दुर्घटना हुन सक्छ। अब के गर्नुपर्छ त यस्तो अवस्थामा भन्दा यस्तो अवस्थामा, यस्तो दशामा घरको मुख्य स्थानमा रातो रङको स्वस्तिक बनाइदिनुहोस् हैन, स्वस्तिक लगाउनुहोस् र इलेक्ट्रिक सामानमा, इलेक्ट्रोनिक चिजमा पनि सानो सानो स्वस्तिक चिन्ह तपाईले बनाइदिन सक्नुहुनेछ। बुझ्नुभयो नि मेरो प्रिय महोदय। घरमा फोहोर दुर्गन्ध एकट्ठा जम्मा हुन नदिनुहोस्, घर जताततै सफा सुग्र साफ सुथरा राख्नुहोस् र घर हमेसा सफा बनाइराख्नुहोस्। जसको घरमा फोहोर कबाड एकट्ठा हुन्छ, जम्मा हुन्छ, कबाडी चिजहरू धेरै हुन थाल्छ नि, जस घरमा दुर्गन्ध हुन्छ त्यो घरमा अटोमेटिकल्ली राहुको प्रभाव बढ्न थाल्छ। राहुको प्रभाव घरमा बढ्नु भनेको घरका सदस्यको घरमुलीको स्वास्थ्य बिग्रन थाल्छ, दुर्घटनाको सम्भावना बढेर जान्छ, आम्दानी धन पैसा औषधि उपचारमै खर्च भएर जान थाल्छ। फेरि कतिपय घरमा चाहिँ बिना कारणको झगडा पर्ने समस्या हुन्छ। तपाईँ घरमा यस्तो हुन्छ कि हुन्न लेख्नु होला, कारण केही नै हुँदैन हैन, बसेर हाँस्दै खेल्दै गर्दा गर्दै हैन ठट्टा मजाकमै ठुलो झगडा पर्दैन कि।
पति पत्नी बीचमा, आमा बाबुको बीचमा, बच्चा बच्चीहरू आपसमा हैन झगडा परिराख्ने, झगडा भइरहने, पति पत्नीमा बिना कारण लफडा झगडा भइराख्ने, विवाद भइरहने, घरमा कुनै न कुनै कारणले चिच्याकोलो मच्चिरहने, चर्को झर्को बोल्ने, झर्किने मात्र हुने, एकले अर्काले बोलेको रुचाउँदै नरुचाउने, एकले अर्काको विचारलाई स्वीकार गर्दै नगर्ने, एउटाले पानीको कुरा गर्यो भने अर्कोलाई आगोको कुरा गर्ने, एउटाले आगोको कुरा गर्यो भने अर्कोले पानीको कुरा गर्ने, यस्तो हुन्छ तपाईँको घरमा पनि भने पहिले यसको कारण जानौँ है। बिना कारण घरमा बार बार झगडा हुन थाल्छ, व्यक्ति चिच्याउने कराउने गर्न थाल्छ, बोल्दा पनि चर्को झर्को मात्रै बोल्छ, केटाकेटीलाई पनि हप्काएको छ, ठुलो मान्छेसँग पनि चर्केर झर्केर बोलेको छ भने यो वाद विवाद यति बढ्न थाल्छ कि कहिलेकाहीँ अब सम्बन्ध टुट्छ क्यारे, अब सम्बन्ध सकिन्छ क्यारे, लोग्ने स्वास्नीको अब डिभोर्सै हुन्छ क्यारे भने जस्तो मनमुटाव बढ्न थाल्नु, बच्चा बच्ची पनि आपसमा तालमेल नहुनु, घरका सदस्यहरू एकले अर्कालाई प्रेम र सम्मानपूर्वक व्यवहार नै नगर्नु, यस्तो हुन्छ भने तपाईँको परिवारको मङ्गलको स्थिति राम्रो छैन। त्यसो त तपाईँको भान्सामा समस्या छ, तपाईँको भान्सा खराब छ भने पनि यस्तो स्थिति हुन्छ हैन। तपाईँको कुण्डलीमा मङ्गल खराब छ भने पनि, मङ्गलको नकारात्मक प्रभाव छ भने पनि घरमा यस्तो अवस्था हुन्छ। तपाईँको भान्सा गलत स्थानमा छ, गलत चिजहरू भान्सामा राखिराख्नु भएको छ हैन, भान्सालाई जसरी चुस्त दुरुस्त राख्नुपर्ने हो त्यो राख्नु भएको छैन, गलत ठाउँहरूमा गलत चिजहरू राख्नु भएको छ हैन, जुन चिजमा जे, जुन ठाउँमा जे नहुनुपर्ने हो त्यही चिज लगेर राख्नु भएको छ भने पनि यस्तो हुन्छ। विचार गर्नुहोला। त्यो हुनाले भान्सा कोठाको वास्तु, भान्सा कोठाको वास्तु भनिराख्छु नि म, कुरा सुन्नु भएको छ होला नि तपाईँले पनि। घरमा यस्तो किचकिच बढ्ने, कलह क्लेश झगडा जम्मा भइराख्ने हैन, जरुर यसरी कलह झगडा मात्रै भइराख्छ भने के गर्नुपर्छ त यस्तो अवस्थामा भन्दा हेर्नुस्, घरमा तपाईँ यस्तो घरमा पहिलो कुरा त नबस्नुस् जहाँ सूर्यको पर्याप्त प्रकाश आउँदैन। सूर्यको प्रकाश पर्याप्त आउने घरमा बस्नुपर्छ भनेको घरमा पर्याप्त उज्यालो आउनुपर्छ। घरका झ्याल ढोकाहरू खोल्दाखेरि झलल्ल हुनु पर्यो, कोठा उज्यालो हुनु पर्यो हैन, भनेको दिउँसो बत्ती बाल्नुपर्ने स्थिति कुनै पनि कोठामा नहोस्, त्यस्तो घर बनाउनुपर्छ, त्यस्तो घरमा बस्ने कोसिस गर्नुपर्छ। अब त्यो सम्भव हुँदैन पनि घरलाई उज्यालो कसरी हुन्छ, झ्यालहरू ठुला बनाएर हुन्छ कि केही कहाँ कुन दिशाबाट उज्यालो आउँछ त्यो स्थानलाई मिलाएर, बुझ्नु भएको छ नि तपाईँले मेरो प्रिय महोदय। सूर्यको प्रकाश भनेको लाइफ हो, जीवन हो। तपाईले यो प्रकाश घरमा पर्याप्त आउने व्यवस्था गर्नुहोस् हैन। अब शनिबारको साँझ घरमा सबै एकै ठाउँ जम्मा भएर सुन्दरकाण्ड पाठ गर्नुहोस्, शनिबार सबै मिलेर बसेर सुन्दरकाण्ड पाठ गर्ने गर्नुहोस्। लगातार यसो गरेर हेर्नुहोस्, तपाईँको समस्या 10-11 दिनमै हल भएर जान्छ। त्यस्तै गरेर फेरि कतिपय घरमा रोग बिरामी आयो भने निस्केर जाने चान्सै हुँदैन कि बिरामी भएको भई भएको भई, कहिले बच्चा बिरामी भएको छ, कहिले बुढो बिरामी, कहिले बुढी बिरामी हैन, पति पत्नीमा कहिले हैन, कहिले पति बिरामी, कहिले पत्नी बिरामी हैन, कहिले को कता दुख्यो भन्छ, को कहिले कता छाम्छ, कहिले मेरो यता बिग्रियो भन्छ। अब कुरै नगरौँ कि बिरामी भएको भई भएको भई। घरका सदस्यको चेक जाँच र उपचारमा धेरैजसो धन पैसा खर्च गइराख्ने भइराख्ने हुन्छ नि, दबाईमा खर्च भइरहने। यस्तो किन हुन्छ त? अब यस्तो अचेल घर घरको समस्यै भएको छ भन्दा पनि हुन, प्रत्येक घरको समस्या हो भन्दा पनि फरक पर्दैन कि दबाईको भरमा व्यक्ति आश्रित छ। कोही न कोही घरमा बिरामी भइराख्ने, घरमा रोग बिरामीले नछाड्ने स्थितिको पछाडि कुनै न कुनै बिरामीले दुःख दिइरहने कुराको पछाडि बिरामी भइरहने, एउटालाई ठिक भए अर्को बिरामी भइरहने हुन्छ भने तपाईँको घरमा सूर्यको प्रभाव कमजोर छ। सूर्यको प्रभाव कमजोर हुनुका नोक्सान धेरै हुन्छन्, तर एउटा ठुलो कारण भनेको घरमा रोगले डेरा जमाएर बस्छ। एउटा कुरा तपाईको घरमा बिरामी भइराख्ने समस्या छ भने पहिला सूर्यको प्रकाशको व्यवस्थापन सही गर्नुहोस्, भनेको सूर्यको प्रकाश घरभित्र पर्याप्त छिर्ने व्यवस्था मिलाउनुहोस्, यो सबैभन्दा पहिलो उपचार हो हैन। यस्तो दशामा के गर्ने त भन्दा हरेक दिन बिहान घरमा गायत्री मन्त्र बोली बोली पढ्ने के, सबैले सुन्ने गरी पढ्ने। ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। 108 बार यसरी बोली बोली तपाईले गायत्री मन्त्र हरेक बिहान जप्ने गर्नुहोस्। घरको एउटा न एउटा सदस्यले सधैँ गायत्री मन्त्र जप्ने गर्नुहोस् र हरेक बिहान तपाईले यो कार्य गर्नुहोस्। त्यस्तै घरमा बिहान साँझ भोजन तयार भएपछि खानुभन्दा अगाडि भगवानलाई भोजन समर्पित गर्ने गर्नुहोस् र भगवानलाई नचढाई कहिल्यै पनि नखानुहोस् हैन। यसो गर्नाले भगवानलाई चढाएर खाएको भोजन भोजन नभएर प्रसाद बन्छ र चढाएको भोजन फेरि त्यहीँ छोडेर सडाएर जुठेल्नमा लगेर हैन त्यत्तिकै ल्याएर फाल्ने होइन नि, चढाएको भोजन पनि प्रसाद सम्झेर ग्रहण गर्ने बानी बसाल्नुहोस्। जब तपाईँ दैनिक भगवानको पूजा जस्तै अब तपाईले भगवानलाई चढाएर खानुहुन्छ नि, प्रसाद खानुहुन्छ नि, तब तपाईको स्वास्थ्यमा, मानसिक स्थितिमा, रोग बिराममा तपाईलाई के हुन्छ? त्यत्तिकै राम्रो हुन थाल्छ। एउटा कुरा त सूर्यको प्रकाश पर्याप्त आउने व्यवस्था घरमा गर्नुहोस्। बिहान उठेर आधा घन्टा मात्रै भए पनि घरका सबै झ्याल ढोकाहरू ओपन राखिदिने गर्नुहोस्। बिहानको कलिलो घाममा तपाईँ आफू पनि बस्ने र कलिलो घाम घरभित्र छिर्न दिनुहोस्। यसले तपाईँलाई बहुत राम्रो गर्छ। बिहान सकभर जति सक्दो चाँडै उठ्ने, बिहान उठेर कलिलो घामलाई दर्शन गर्ने, सूर्यलाई एक लोटा जल चढाउने, तामाको लोटाबाट जल चढाउने र ओम घिणी सूर्याय नमः, ओम आदित्याय नमः अथवा कुनै पनि सूर्य मन्त्र जप्ने र कलिलो घाममा बस्ने र घरका झ्याल ढोकाहरू सबै खोलेर घरभित्र प्रकाश, हैन, घर बाहिरको प्रकाशभित्र छिरोस्, घर बाहिरको हावाभित्र छिरोस्, घरभित्रको नेगेटिभिटी बाहिर निस्कियोस्। यति गरेर हेर्नुहोस्, अवश्यमेव तपाईलाई राम्रो हुन्छ। आजलाई यति गरौँ। तपाईका कुराहरू केही छन् भने कमेन्टमा सबै भाषामा लेखिदिनुहोला। भिडियो मन पर्यो भने सेयर गरेर साथ दिनुहोला। अहिले बिदा चाहन्छु। जय होस्।